दर्शकवृन्द नमस्कार। मकालु खबर दिनभरमा यहाँहरूलाई स्वागत छ। म नर्मल राई। तपाईहरूले यसलाई मकालु खबरको आधिकारिक युट्युब च्यानल र फेसबुकबाट पनि हेर्न सक्नुहुन्छ। यहाँ हामीले दिनभरका 10 प्रमुख समाचारलाई स्थान दिनेछौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्का अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले दर्ता गराएको आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको स्मृति दिवसको सन्दर्भमा आयोजित श्रद्धाञ्जली कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। कम्युनिस्ट नेताहरू पुष्पलाल र नन्दबहादुर कर्मचारीलाई स्मरण गर्दै उनले अर्काको रगत चुसेर बसेका शासकहरूलाई फ्याँकेर ल्याइएको अहिलेको शासन व्यवस्थामा जनता निराश हुँदै गएको पनि बताएका छन्। यस्तै उनले अहिले पार्टीमा चलिरहेको सङ्घर्ष कम्युनिस्टहरूको नियमित अभ्यास भएको टिप्पणी गरेका छन्। जनता समाजवादी पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोग लगाउनु पर्ने बताएका छन्। नेता भट्टराईले शुक्रबार ट्विट गर्दै प्रधान न्यायाधीशले अपराधको संरक्षण गरेको भन्दै उनलाई महाभियोग लगाउनु पर्ने धारणा राखेका हुन्। खारेज भइसकेको कानुनको प्रयोग गरेर हालको कानुनी व्यवस्थाको मनोमानी व्याख्या गरेको भन्दै न्यायाधीशद्वयकै कार्यक्षमतामा प्रश्न उठेको नेता भट्टराईको भनाइ छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले जन्मकैदको सजाय पाएका रञ्जन कोइरालालाई दिएको सहुलियतले चौतर्फी प्रश्न उठाएको पनि नेता भट्टराईको भनाइ छ। सर्वोच्च अदालतले श्रीमतीको हत्या गरेको अभियोगमा जन्मकैद पाएका सशस्त्रका पूर्व डिआइजी रञ्जन कोइरालालाई छुट दिई रिहा गर्न पत्र पठाएपछि दिल्ली बजार कारागारले हिजो रिहा गरेको थियो। रक्षामन्त्री ईश्वर पोखरेलले जनजीवन सहज बनाउन लकडाउन हटाइएको बताएका छन्। मन्त्री पोखरेलले लकडाउन हटाइएको नभई खुकुलो मात्र बनाइएको पनि बताएका छन्। कोरोना संक्रमणको जोखिम कायमै रहेको भन्दै मान्छेको जीवन सहज तरिकाले चलोस् र आर्थिक कारोबार अगाडि बढुन् भनेर लकडाउन खुकुलो पारिएको उनको भनाइ थियो। पोखरेलले संक्रमण रोकथाम सरकारको आदेश वा निषेधाज्ञाबाट मात्र सम्भव नभएको भन्दै नागरिक आफै पनि सचेत हुन जरुरी रहेको बताए। भारतबाट झन्डै 10 लाख जति नेपाली फर्किएको र सुरुवातमा क्वारेन्टिनको प्रभावकारी व्यवस्था नभएको स्वीकार्दै मन्त्री पोखरेलले यति बेला सरकार क्वारेन्टिनमा र जनसमुदाय स्तरसम्म पुगेर परीक्षण तथा केन्द्रित भएको जानकारी दिए। महान्यायाधिवक्ता कार्यालय पुनरावलोकन जाने भएको छ। सशस्त्र प्रहरीका पूर्व डिआइजी रञ्जन कोइरालाको मुद्दामा सर्वोच्च अदालतले गरेको फैसला विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले पुनरावलोकन रिट दायर गर्ने भएको हो। हिजो अन्तर्पार्टी महिला सञ्जालको टोलीसँगको भेटका क्रममा महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले सर्वोच्चको फैसला विरुद्ध अदालतमा पुनरावलोकनका लागि जाने बताएको सञ्जालका अध्यक्ष सावित्रा भूषालले जानकारी दिइन्। आज थप 133 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। हाल देशभर सक्रिय कोरोना संक्रमितको संख्या 5383 रहेको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिए। देशभर शुक्रबार मात्र 107 जना डिस्चार्ज भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको कुल संख्या 12,947 पुगेको छ। पछिल्लो 24 घण्टामा PCR विधिबाट 3987 को नमुना परीक्षण भएको छ। महिला तथा सामाजिक समितिले एसिड आक्रमणकारीमाथि हुने कारबाहीमा कडाई गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको समितिले यस सम्बन्धी आवश्यक कानुन संशोधन गर्ने प्रक्रिया अगाडि बढाउन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो। एसिड हान्ने घटना दोहोरिरहेको र एसिड आक्रमणबाट पीडित बालबालिकाको भविष्य अनिश्चित र पीडाबोधका साथ बाँच्नुपर्ने भए पनि पीडक निश्चित वर्ष जेल र निश्चित रकम जरिवाना तिरेर सामान्य जीवनमा फर्किने गरेकाले हदैसम्मको कारबाही हुने गरी कानुन कडा बनाउन निर्देशन दिएको समितिले जानकारी दिएको छ। नयाँ आर्थिक वर्षको सुरुवातसँगै बैंक तथा वित्तीय सङ्घ संस्थाहरूले ब्याजदर घटाउन थालेका छन्। शुक्रबारसम्ममा करिब आधा दर्जन बैंकको कर्जाको ब्याजदर 10% भन्दा तल झरिसकेको छ। अघिल्लो त्रैमासको तुलनामा अहिले आधार दर लगानी योग्य रकम थुप्रिएको लगायतका कारणले बैंकले ब्याजदर घटाउन थालेका हुन्। बैंकले हायर पर्चेज, हाउसिङ लगायतका क्षेत्रमा कर्जामा मात्र ब्याज घटाएका छन्। कर्जाको ब्याजदर एकल अङ्कमा झरेको र यसको सुरुवात भइसकेको बैंकर्स सङ्घका अध्यक्ष भुवन दाहालले जानकारी दिए।
नायक तथा निर्माता भुवन केसीले नायिका साम्राज्ञी विरुद्ध मुद्दा दायर गरेका छन्। 10 करोड क्षतिपूर्ति माग दाबीसहित नायक केसीले आज काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको त्यहाँका सूचना अधिकारी ज्ञानबहादुर कार्कीले जानकारी दिए। कार्कीका अनुसार भुवनले उजुरी गरिसकेपछि कानुनी प्रक्रिया अगाडि बढेको छ। अदालतले साम्राज्ञीको नाममा म्याद जारी गर्ने पनि उनले बताए। करिब 6 वर्ष अगाडि निर्माण भएर प्रदर्शन भएको चलचित्र ड्रिम्सको सुटिङका क्रममा आफूमाथि दुर्व्यवहार भएको नायिका साम्राज्ञीले बताउँदै आएकी थिइन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रिपब्लिकन पार्टीको सम्मेलन रद्द गरिदिएका छन्। उनले कोरोना भाइरस महामारीको कारण भन्दै फ्लोरिडामा हुने सम्मेलन रद्द गरेका हुन्। अमेरिकामा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 40 लाख नाघेको बेला ट्रम्पले रिपब्लिकन सम्मेलन रद्द गरेका हुन्। उनले अहिले सम्मेलनका लागि उपयुक्त समय नभएको पनि बताएका छन्। आउँदो अगस्त 24मा हुने 4 दिनको कार्यक्रममा रिपब्लिकन पार्टीले ट्रम्पलाई नोभेम्बरमा हुने राष्ट्रपति चुनावका लागि आफ्नो उम्मेद्वार बनाउने औपचारिक घोषणा गरेको छ। 4 रात चल्ने सम्मेलन रद्द गर्नुको मुख्य कारण नै सुरक्षा रहेको ट्रम्पले बिहिबार व्हाइट हाउस कोरोना भाइरस ब्रिफिङको क्रममा बताएका थिए। नेपाल क्रिकेट संघ क्यानले क्रिकेटरहरूसँगको सुविधा सम्झौता अन्तिम चरणमा पुर्याएको छ। महिला तथा पुरुष क्रिकेटरसँग तलब तथा अन्य सुविधा सम्झौताको मोडालिटी तयार पार्न गठन गरेको समितिले आफ्नो काम अन्तिम चरणमा पुर्याएको हो। समितिको संयोजकमा क्यानका कोषाध्यक्ष रोहन सिंह छन् भने सदस्यमा अमित वीर पाण्डे र दुर्गा पाठक छन्। क्रिकेटरसँग गरिने सम्झौताको मोडालिटी अन्तिम चरणमा पुर्याइएको सिंहले बताएका छन्। हवस् त आजका लागि मकालु खबर दिनभर यति नै। भोलि पुनः दिनभरका 10 प्रमुख समाचारका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।